नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा कोशी प्रदेशसभा सदस्य भीम पराजुलीले सनातन हिन्दू राष्ट्र र लोक कल्याणका लागि छठ पूजा गर्ने र व्रत बस्दै आएको बताएका छन्। उनले नेपाललाई बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र, लोक कल्याण, विश्व शान्ति, राष्ट्रहित र धर्म रक्षा हुनुपर्छ भन्ने मनोकामनासहित व्रत बस्दै आएको बताएका छन्। बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भए देश द्वन्द्व र अशान्त हुँदैन भनेर मैले बारम्बार भन्दै आएको हुँदा त्यसका लागि नियमित व्रत बस्दै आएको उनले बताएका छन्।
नेपाल चाहिँ किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो एउटा माग छ। माग भन्नाले मेरो कामना छ, भगवान्सँग प्रार्थना छ। किनभने यो भूमि नै ऋषिमुनिहरूको हो र वैदिक सनातन किराँत बौद्ध हिन्दू राष्ट्र भयो भने कुनै किसिमको चाहिँ दुःख कष्ट, यो समस्या, द्वन्द्व, अशान्ति हुँदैन भन्ने मेरो मान्यता हो।
विराटनगर 3 ठुलो मिलचोकमा रहेको शिव पञ्चायत मन्दिरमा पूजा गर्दै सडकमा दण्ड प्रणाम गरेर यात्रा गर्दै घाट पुगेका हुन्। उनले मन्दिरबाट करिब 3.5 किलोमिटरको दण्ड प्रणाम गर्दै आफूले छठ पूजा गर्ने स्थल सिंगिया खोला पुगेका छन्।